अहिले हामीले सत्यनिरूपण तथा मेलमिलाप र बेपत्ता सम्बन्धी आयोग सम्बन्धी जुन ऐनमाथिको संशोधन विधेयक पारित भएर यो प्रक्रिया अगाडि बढ्दैछ, यही सन्दर्भमा हामीले प्रधानमन्त्रीजीलाई भेटेर यो कार्य छिटो सम्पन्न होस् भन्नुको निम्ति हाम्रो पार्टीको तर्फबाट शुभकामना सहित चाहिँ हामीले केही 19वटा हाम्रा बुँदासहितको हामीले प्रस्तुत गरेका छौँ। त्यसो गर्ने क्रममा उहाँ हाम्रो पार्टीको तर्फबाट शहीद तथा बेपत्ता परिवार र द्वन्द्व प्रभावित परिवारको सम्बन्धी विभाग छ, त्यसको चाहिँ प्रमुख राजु नेपाली हुनुहुन्छ र उहाँले र म संयोजकको तर्फबाट हामीले संयुक्त रूपमा आज प्रधानमन्त्रीले त्यो हामीले पेश गरेका छौँ। यसको मूल सार चाहिँ के हो भने 18 वर्ष भइसक्यो शान्ति प्रक्रियामा देश अगाडि बढेको, तर संविधान बन्यो, सेना समायोजन भयो, तेस्रो जुन पक्ष थियो सङ्क्रमणकालीन न्याय सम्बन्धी सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोगको काम सम्पन्न गरेर देशमा दिगो शान्ति मेलमिलाप कायम गर्ने काम बाँकी छ। त्यसले यो काम चाहिँ अब जसरी पनि पुरा गर्नुपर्छ। यो कुनै पार्टी विशेषको, समूह विशेषको चाहिँ यो होइन। त्यसैले हामी सबै मिलेर यसलाई सम्पन्न गरौँ भन्ने हाम्रो पार्टीको मुख्य चाहिँ धारणा हो र त्यही हामीले व्यक्त गरेका छौँ। यसमा हाम्रो मुख्य सुझाव हामीले के दिएका छौँ भने यो चाहिँ सहमति बिना यो हुँदैन, किनकि हाम्रो शान्ति प्रक्रिया एउटा विशिष्ट प्रकृतिको छ। यो एउटा पक्षले जितेको अर्कोले हारेको होइन। हामी दुवैले एउटा सहमति गरेर आएको हुनाले त्यति बेलाका द्वन्द्व र दुई पक्ष थियौँ, वास्तवमा तीन पक्ष थियो। राजतन्त्रलाई त हामीले दुवै पक्ष मिलेर अन्त्य गऱ्यौँ तीन पक्षमा। त्यसबाहेकका चाहिँ दुईवटा संसदीयवादी शक्तिहरू र तत्कालीन माओवादी शक्ति नै अहिले चाहिँ राजनीतिका विभिन्न नाउँबाट विभिन्न धारमा चाहिँ अहिले छन्। त्यसैले यी दुईवटा शक्तिहरू मिलेर मात्रै यो सम्पन्न हुनसक्छ भन्ने कुरालाई ध्यान दिँदै यसको निम्ति चाहिँ यो सङ्क्रमणकालीन न्यायभन्दा मान्छेले कानुनी जस्तो कुरा मात्रै बुझ्छन्, कानुनी मात्रै कुरा चाहिँ होइन, यो चाहिँ राजनीतिक कानुनी चाहिँ प्रक्रिया हो। त्यसैले अब यी आयोगहरू निर्माण गर्दाखेरि दलीय अथवा चाहिँ सङ्कीर्ण सोचको आधारमा होइन कि राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा विश्वसनीयता भएका त्यस्ता व्यक्तित्वहरूको नेतृत्वमा यसलाई सम्पन्न चाहिँ गरिनुपर्छ र सङ्क्रमणकालीन न्यायका जुन अन्तर्राष्ट्रिय मान्यता छन् र त्योभन्दा पनि अझ बढी यो प्रक्रिया हाम्रो आफ्नै नेपालीहरूको मौलिक प्रक्रिया भएको हुनाले हामीले यसको नामै सत्य निरूपण तथा मेलमिलाप आयोग भनेका छौँ। सत्यको अन्वेषण गर्ने, तथ्य पत्ता लगाउने, त्यसको जानकारी सम्बन्धित पक्षहरूलाई दिने र पीडितहरूलाई चाहिँ परिपूरणको व्यवस्था गर्ने र गैर न्यायिक ढङ्गले त्यस्तो चाहिँ केही गतिविधि भएको छ भने त्यसलाई सङ्क्रमण न्याय अन्तर्गत नै त्यसलाई सम्बोधन गर्ने र अन्ततः चाहिँ मेलमिलाप कायम गर्ने, दिगो शान्ति कायम गर्ने र अगाडि बढ्ने भन्ने हो। त्यसैले यिनै कुरालाई केन्द्रमा राखेर हामीले चाहिँ 19 सूत्रीय हाम्रा मागहरू प्रस्तुत गरेका छौँ। प्रधानमन्त्रीले सकारात्मक ढङ्गले ग्रहण गर्नुभएको छ। हाम्रो विश्वास के छ भने अब हामीले कुनै पक्ष विपक्ष नभनिकन यसलाई चाहिँ छिटो समाधान गर्नुपर्छ।